Ruslan 100% Pure Cricket presents Cricket and More.
Ruslan 100% Pure Cricket presents Cricket and More अर्को एपिसोडमा स्वागत छ। क्रिकेट एन्ड मोरमा हामी क्रिकेट जगत, विश्व क्रिकेट जगत, नेपाली क्रिकेट लगायतका तमाम क्रिकेटकै कुराहरू प्रत्येक हप्ता गर्ने गर्छौँ। गत हप्ता हामी धनगढी प्रिमियर लिगको सेरोफेरोमा गफ गरेका थियौँ। धनगढी प्रिमियर लिगसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग हामीले गफ गरेका थियौँ र प्रतियोगिता सम्पन्न भइसकेको छ र धनगढी प्रिमियर लिगको उपाधि चाहिँ टिम चौरा धनगढीले लगातार दोस्रो पटक आफ्नो पक्षमा पारेको छ। फाइनल खेलमा काठमाडौँ गोल्डेन्स, जुन टिम चौरा धनगढी र काठमाडौँ गोल्डेन्स प्रतिस्पर्धा गरेका थिए, सोमपाल कामी टिम चौरा धनगढीको कप्तानी गर्दै थिए र काठमाडौँ गोल्डेन्सको चाहिँ ज्ञानेन्द्र मल्ल र 21 रनले फाइनल खेलमा चाहिँ पराजित गर्यो टिम चौराले र धनगढी क्रिकेट लिगको पनि उपाधि जितेको थियो। धनगढी प्रिमियर लिग सुरु भयो गत वर्ष, त्यसपछि लगातार तीनपल्ट भनौँ टिम चौरा धनगढीले चाहिँ धनगढीमा अन्य टिमलाई चाहिँ उपाधि जित्न दिएको छैन। तेस्रो सिजनको उपाधि सोमपाल कामीले जितिसकेपछि सेलिब्रेसन हेर्न लायक थियो। रोहन मुस्तफा, अशफाक एवं युएका दुईजना खेलाडी चाहिँ टिम चौराबाट खेलेका थिए र विदेशी खेलाडी दुईवटा अनिवार्य गरेको थियो र एउटा छुट्टै प्रतियोगिता फेरि पनि नेपाली घरेलु क्रिकेटमा उचाइ थपिएको छ, इट्टा एउटा थपिएको छ। अर्को लेभलको प्रतियोगिता दर्शकहरूले हेर्न पाएका छन्। पुरस्कार राशि 25 लाख थियो, सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता थियो र भव्यतापूर्वक सम्पन्न भयो। दर्शकहरू पनि यसपालि धेरै खेलहरू हेर्न आए र सफल प्रतियोगिता सम्पन्न भएको छ। र एभरेस्ट प्रिमियर लिग अलिकति अगाडि सकेको थियो, त्यो पनि एकदम राम्रो भएको थियो। भर्खरै नेपालले एक दिवसीय मान्यता पाइसकेपछि धनगढी प्रिमियर लिग पनि सफल आयोजना भइसकेपछि नेपाली घरेलु क्रिकेटको स्तर चाहिँ अझै माथि होला भन्ने आशा गरेको छ। यो एपिसोड यसपालिको चाहिँ अलिकति विशेष रहेको छ र आज हामी धनगढी टिम चौराका कप्तान सोमपाल कामीसँग कुराकानी गर्दैछौँ। धनगढी प्रिमियर लिग जिताइसकेपछि उनले पहिलोपटक जुन घरेलु क्रिकेटमा कप्तानी गरेर आफ्नो टिमलाई जिताएका छन्। यसभन्दा अगाडि एभरेस्ट प्रिमियर लिगमा मार्की प्लेयर थिए, कप्तानी भन्ने गर्न पाएनन्। त्यसपछि चाहिँ अहिले पहिलोपटक कप्तानी गर्दै एउटा लिड गर्दै टिमलाई ठुला ठुला कप्तानहरू हुँदाहुँदै ज्ञानेन्द्र मल्ल, पारस खड्का टिम, शक्ति गोसन जस्तो टिमहरूको कप्तानी हुँदाहुँदै पनि आफ्नो बलमा जस कप्तानी गरेर पहिलो प्रतियोगिता सोमपालले नेपाली घरेलु क्रिकेटमा एउटा नयाँ उचाइ थपेका छन् सोमपाल कामीले। र उनीसँग हामी यो हप्ता विशेष कुराकानी गर्दैछौँ। कस्तो रह्यो उनको अनुभव प्रतियोगिता खेल्दाखेरि, धनगढी प्रिमियर लिगको स्तर कस्तो छ, क्याप्टेन्सी गर्दाखेरिको अनुभव कस्तो छ, त्यसपछि प्लेयरहरूको प्रदर्शन कस्तो रह्यो लगायत यावत धनगढी प्रिमियर लिगसँग सम्बन्धित रहेर हामी यस हप्ताको क्रिकेट एन्ड मोर हजुरहरूलाई पस्कँदैछौँ। Welcome Sompal.
Thank you so much.
कस्तो भयो एकदम क्याप्टेनको रूपमा जस पहिलो टुर्नामेन्ट थियो होइन, धनगढीको मौसममा टुर्नामेन्ट जिताएर आउनुभएको छ, कस्तो फिलिङ भइरहेछ अहिले, कस्तो लागिरहेछ?
जितेपछि अब अभियसली खुसी लाग्छ होइन। अब आफू क्याप्टन भएपछि अब धनगढीलाई जितायो, एकदमै खुसी छु, किनकि फर्स्ट टाइम गरेर आएको थिएँ होइन। अब त्यो जितमा चाहिँ धेरैजनाको हात छ होइन, त्यसले गर्दा चाहिँ सबैजनाको thank you होइन, किनकि जति पनि हेर्न आउनुभयो होइन, उहाँले 12th म्यानको एकदमै भूमिका निभाउनु भयो, त्यसले गर्दा पनि जित्यो होइन। अब जे सोचेर गएको थियौँ त्यो चाहिँ पायो।
भनेपछि टुर्नामेन्ट जित्दाखेरि खुसी हुनुहुन्छ पक्कै पनि, किनकि यसभन्दा अगाडि पनि एभरेस्ट प्रिमियर लिगमा चाहिँ एउटा मार्की प्लेयर रूपमा हुनुहुन्थ्यो, त्यसपछि परवेज महरुफले क्याप्टेन्सी गर्नुभयो, त्यो बेला क्याप्टेन्सी गर्नु पाउनु भएको थिएन, क्याप्टेन्सी गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो।
हजुर हजुर
यसपछि धनगढी प्रिमियर लिगमा चाहिँ जस क्याप्टेनको रूपमा आउनुभयो, अगाडिदेखि टुर्नामेन्ट क्याप्टेनको रूपमा एउटा पर्फर्मेन्स गर्नु पाउनुभयो, एउटा टुर्नामेन्ट पनि जिताउनु भयो। कस्तो हुँदो रहेछ एउटा क्याप्टेनको रूपमा एउटा नयाँ प्रतियोगिता थियो, एउटा प्रुभ गर्नुपर्ने पर्ने आवश्यकता थियो। घरेलु क्रिकेटमा चाहिँ जे पनि एउटा क्याप्टेन चाहिरहेको थियो भनौँ न, अलिकति प्लेयरहरू कोही बुढा पनि भइसकेका छन् अथवा एउटा क्याप्टेन मार्की प्लेयरको रूपमा पनि चाहिरहेको छ।
हजुर।
कस्तो हुँदो रहेछ क्याप्टेन्सी गरेर टुर्नामेन्ट जिताउँदाखेरिको त्यो फिलिङ?
कप्तानी गरेपछि अब लाइक म जतिखेर लाइक विदाउट क्याप्टन खेल्दाखेरि चाहिँ एकदमै रिल्याक्स फिल हुन्थ्यो, किनकि मलाई थाहा छ मैले के गर्ने अनि मेरो फिल्डिङ के थियो मलाई थाहा छ, अनि मेरो प्लान मेरो आफूको लागि हुन्थ्यो। बट क्याप्टन भएपछि चाहिँ सबजनाको प्लान गर्नुपर्छ, प्लस अब जसले रन हानेको छैन त्यसलाई सपोर्ट गर्नु पऱ्यो, प्लस अब कसैलाई लाइसेन्स दिन परेको गएर खेल होइन, तिनी धेरै कुराहरू चाहिँ भनौँ न सिक्न पाएँ। प्लस अब कसरी ह्यान्डल गर्ने त्यो मुभमेन्टलाई होइन। अब लाइक स्टार्टिङ फर्स्ट गेममा चाहिँ म एकदमै प्रेसरमा थिएँ भनौँ न, अब त्यतिखेर सब गेमहरू छिटो छिटो निस्किरहेको थियो, प्लस स्टार्टिङ एकदमै राम्रो भएको थियो, अनि लास्ट ओभरमा रन पनि हान्न सकेन होइन, त्यसले गर्दा चाहिँ रन पनि बनेन धेरै, अनि हामी फर्स्ट म्याच हार्यो। त्यसपछि चाहिँ एकदमै प्रेसर थियो होइन, अनि आफ्टर that गयो अनि रेस्ट थियो, अनि सुत्नभन्दा पहिला चाहिँ हल्का सोचेँ। त्यतिखेर चाहिँ आफूलाई जो फिल भएको थियो कि मैले धेरै छिटो डिसिजन लिइरहेको थिएँ होइन, लाइक भनौँ न एउटा माछा जस्तो तडपिरहेको थिएँ। बट पछि पछि जसरी खेल्दै गएँ सिक्दै गएँ होइन, अब रोहन आएको थियो त्योसँग कुरा गरेँ, धेरै कुराहरू सेयर हुँदाखेरि चाहिँ अब भने कि अब मुभमेन्ट हो क्रिकेटको होइन, T20मा एउटा मुभमेन्ट हो, अब जतिखेर त्यो मुभमेन्ट हिँडिरहेको हुन्छ हामीले केही गर्न सक्दैनौँ, त्यसलाई कसरी ब्रेक गर्ने त्यो हाम्रो माथि हुन्छ होइन। अनि त्यही ब्रेक गर्ने टाइम र भनौँ न वेट गरेँ होइन, अनि ब्रेक पनि गरेँ, अब बोलरहरू कसरी युज गर्ने तिनीमा होइन, फिल्डिङ कसरी सेट गर्ने, तिनी कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
भनेपछि अलिकति प्यानिक पनि हुनुभएको थियो फर्स्ट म्याचमा अलिकति, किनकि डिसिजन मेकिङ त क्विक क्विक गर्नुपर्छ, एक ओभर सक्यो भने त अर्को बलर कोलाउनुदेखि लिएर डिसिजन मेकिङमा चाहिँ भनेपछि अलिकति समस्या भयो।
हजुर। हजुर।
अर्को म्याचमा फेरि क्विकली एडजस्ट पनि गरिसक्नुभयो।
हजुर।
त्यो बेला चाहिँ रोहन मुस्तफा जुन युए टिमका क्याप्टेन पनि हुन्छ, उसले पनि सहयोग गर्नुभयो तपाईँलाई?
हजुर, एकदमै। अब टिममेटहरूले पनि एकदमै भने न लाइक मैले जे भने पनि गरिरहेको थियो, प्लस कोचले पनि होइन। बिचमा हल्का प्रेसर थियो, अब एउटा दुइटा रन हान्दाखेरि चाहिँ अब तल माथि गरौँ प्लेयर, लाइक चेन्ज गरौँ प्लेयर होइन। बट म चाहिँ आफ्नो 11सँग एकदमै खुस थिएँ होइन। अब तिनीहरूको लागि लाइक कोचहरूसँग हल्का हुन पनि भयो, लाइक अनरहरूसँग पनि त्यो हुन्छ पनि, किनकि अब अनरहरूले पैसा लगाएपछि चाहिँ तिनीहरूलाई हुन्छ कि एभ्री म्याचमा जितौँ। बट एज ए क्याप्टन हजुरलाई थाहा हुनु पऱ्यो कि कुन प्लेयरले चाहिँ बेस्ट दिन सक्छ होइन, कुन प्लेयर चाहिँ कहाँ खेल्न सक्छ होइन। त्यसमा चाहिँ भनौँ न लाइक नयाँ एक्सपिरियन्स थियो मेरो लागि होइन। अब स्ट्यान्ड लिने पनि प्लस अरूको स्ट्यान्ड लिन पनि होइन, त्यो नयाँ एक्सपिरियन्स थियो।
मुस्तफाले चाहिँ कस्तो के कुरामा हेल्प गर्नु, अलिकति ग्राउन्डमै हेल्प गर्नु अथवा पछि गएर म्याच सकेपछि गएर?
ग्राउन्डमा के थियो नि, अब ग्राउन्डमा समटाइम के हुन्थ्यो नि कि लाइक त्यो रोहन चाहिँ एकदमै राम्रो मान्छे कि लाइक भनौँ न केही पनि डिसिजन लिनभन्दा पहिला चाहिँ मलाई सोध्ने लाइक यो लगाए राम्रो हुन्थ्यो कि, किनकि हामीसँग 6वटा बोलर थियो होइन, अब 5 बोलर कसरी युज गर्ने या 6 बोलर कसरी ल्याउने होइन, त्यो कुरामा चाहिँ हामी दुइटाले बसेर डिस्कस गर्थ्यौँ। अनि त्यसरी चाहिँ मुभमेन्ट दुइटाले सँगै लडेर जान्थ्यौँ। यो होइन कि मेरो मात्रै डिसिजन भयो या रोहनको मात्रै डिसिजन भयो होइन, दुइटाले सँगै लडेर जान्थ्यौँ। अनि हामीलाई थाहा थियो कि हामीसँग बोलरहरू चाहिँ एकदमै राम्रो छ, रोहन जो भयो होइन, द्याथ पनि एकदमै राम्रो फालिरहेको थियो, ललित भण्डारीले चाहिँ एकदमै एभ्री मुभमेन्टमा जतिखेर मैले लगाएँ होइन, त्यो लाइक मेरो जस्तो प्लान थियो होइन, त्यसमा चाहिँ त्यसले ना कहिले भनेर जतिखेर मैले लगाएँ त्यतिखेर आउँथ्यो होइन, बिचमा आउने, स्टार्टिङमा, लास्टमा आउने होइन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि मेरो प्लेयरहरूले पनि धेरै सपोर्ट गरे मलाई।
प्लेयरले पनि धेरै सपोर्ट गर्यो, मुस्तफाले पनि अझ सहयोग गर्यो।
हजुर।
एउटा प्लेयरको रूपमा चाहिँ भनौँ अब त यो जुन खालको क्रिकेट सुरु भएको छ, फ्रेन्चाइज टुर्नामेन्ट सुरु भएको छ, त्यो हुँदा चाहिँ एउटा क्याप्टेनलाई एउटा जिम्मेवारी क्याप्टेन्सी मात्रै गर्नुहुन्न कि क्याप्टेन्सी बाहेक प्लेयरहरूको म्यानेजमेन्ट कसरी गर्ने त्यो अर्को पार्ट पनि छ। किनकि फ्रेन्चाइज टिममा एउटा मालिक छ, टिमको मालिकसँग कोअर्डिनेसन कसरी गर्ने त्यो कुराहरू पनि अर्को जिम्मेवारी पनि हुन्छ।
हजुर।
त्यो कुरा गर्दा चाहिँ कस्तो खालको हुन्छ त्यो चाहिँ, त्यो खालको जिम्मेवारी कस्तो छ?
जित्दाखेरि ठिक हुन्छ होइन, जित्दाखेरि चाहिँ एकदम सबजना खुस हुन्छ, अब नराम्रो चिज देखिँदैन, राम्रो चिज देखिरहेको हुन्छ।
हो
हारेपछि चाहिँ अब प्रेसर भइहाल्छ, किनकि अब पैसा लागेछ कसैको होइन, त्यसलाई अब जित चाहियो होइन।
हो,
त्यसले गर्दा चाहिँ अब टिम चेन्ज गरौँ जस्तो कुरा आउँछ।
भनेपछि मालिकसँग पनि डाइरेक्टली लिङ्क हुन्छ है त्यो कुराहरू।
हजुर, अब मिटिङ भइरहेको हुन्छ होइन, अब उहाँलाई पनि अब विनिङ होइन, अब जसले पनि जित्न खोज्छ, त्यसले गर्दा चाहिँ अब त्यो कुरा राम्रो पनि हो, त्यो पोजिटिभिटी लिन्छु, किनकि अब कसैले आइडिया दिएको त्यो राम्रो हो, अब त्यो आइडिया म लिन्छु कि लिँदैन त्यो मेरो माथि होइन।
हो, प्लस अर्को कुरा म्यानेजमेन्ट पनि गर्नु पऱ्यो नि त, किनकि प्लेयरहरू हुन्छ, त्यसको जिम्मेवारी आफूले लिएको हुन्छ, त्यो प्लेयरको लिड गर्ने काम एउटाले गरेर क्याप्टेनले गर्नुपर्छ, किनकि कोअर्डिनेसन पनि गर्नुपर्छ अर्को टिम मालिकसँग अथवा म्यानेजरसँग, त्यो कुराहरू पनि एउटा च्यालेन्ज छ।
हजुर। हजुर। हजुर, च्यालेन्ज अब भइहाल्छ। त्यो लेभलमा गएपछि चाहिँ अब त्यो धनगढीमा क्रिकेट भइरहेको थियो, अनि त्यहाँ प्लेयरलाई सर्भाइभ गर्न चाहिँ एकदमै गाह्रो थियो होइन। अब ग्राउन्ड पनि सानो थियो, प्लस विकेट पनि भनौँ, विकेट चाहिँ योपालि एकदमै राम्रो खेल्यो, पर पेस बोलरलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो होइन।
हो।
त्यसले गर्दा हामीलाई थाहा थियो सर्भाइभ गर्न गाह्रो छ, बट म चाहिँ आफ्नो प्लेयरहरूसँग जान्छु, त्यो चाहिँ भित्रैबाट थियो, या फेरि मैले अरूलाई पनि भनिरहेको थिएँ कि मेरो प्लेइङ 11, बेस्ट प्लेइङ 11 चाहिँ यही हो। अब बाहिर शोएब अख्तर छैन, सेन बन छैन कि त्यसलाई टिममा बसालौँ होइन, पर जुन 11 खेलिरहेको थियो त्यो बेस्ट हो। यो होइन जुन बाहिर बसेको थियो तिनी पनि नराम्रो थियो, तिनी पनि एकदमै राम्रो भएर चाहिँ 15मा परेको होइन, बट तिनीभन्दा राम्रो चाहिँ जुन मैले प्लेइङ 11 खेलाएँ त्यो चाहिँ बेस्ट टिम थियो।
अब टिमको अलिकति टुर्नामेन्टको कुरा गरौँ, तपाईँहरूको फर्स्ट हारिसकेपछि त्यसपछि कमब्याक गर्दै गयो, त्यसपछि एउटा अझ जित्नै पर्ने म्याच थियो, विराटनगरलाई 6-6 ओभरको म्याच थियो, शमशाद शेखले छक्का हानेर जितायो।
हजुर। हजुर।
त्योभन्दा अगाडि तपाईँले एउटा म्याच जिताउनु भयो एकदम शिवासी अत्तरियासँग, एकदम जित्नै पर्ने म्याच थियो, तपाईँले एउटा म्याच विनिङ पारी खेल्नुभयो, एकदम टफ थियो टुर्नामेन्ट।
हजुर।
त्यसपछि अलिकति इजी भयो, प्लेअफ पऱ्यो अलिकति इजी भयो के अरे।
हजुर।
टुर्नामेन्टलाई फर्केर हेर्दाखेरि कसरी हेर्नुहुन्छ सुरुको म्याचदेखि?
मैले अब जति पनि म्याच हारेँ मलाई लाग्छ कि त्यो एकदम राइट टाइममा हार्यो कि हामी, लाइक फर्स्ट गेम हारेपछि के भयो भने अब सोच्नु पऱ्यो नि त सबले कि अब यति सजिलो छैन जति हामी सोचेर आएको छौँ होइन। त्यसपछि ब्याक टु ब्याक दुईवटा म्याच जित्यो होइन, सब रिल्याक्स भइसकेको थियो होइन। अनि थर्ड म्याच राइट टाइममा हारेको, लाइक त्यो जुन हार्यो नि मलाई लाग्छ त्यसले गर्दा नै जितेको क्या हामीले, किन 128 हामीले चेज गर्न सकेन होइन।
नसके।
अब सबैजनाले के सोचेको थियो नि फरेन प्लेयर आएको छ या त्यसले चेज गरिदिन्छ या मेरो ब्याटमा राम्रै लागेको छ मैले हान्छु होइन, त्यो चाहिँ राइट टाइममा हारे जस्तो लाग्यो कि। त्यो हारेपछि के भयो भने सबैजनाले जिम्मेदारी लिन थाल्यो, धमलाले एकदम राम्रो खेल्यो।
यसरी लिँदा हुन्छ। फर्स्ट म्याच हार्यो, त्यसपछि सेकेन्ड म्याचमा सिक मिल्यो, अथवा फर्स्ट म्याच हारेपछि प्रेसर पनि भयो, दुइटै म्याच जित्यो, त्यसपछि फेरि अर्को म्याच हार्यो, अर्को म्याच चाहिँ जित्नै पर्ने थियो, फेरि त्यसमा चाहिँ जित्नु।
हजुर। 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 त्यही राइट टाइममा चाहिँ सबैजनाले भनौँ न पर्फर्मेन्स गर्यो होइन। एभ्री डे नयाँ हिरो देख्न पायो। अब सबले 2 रन हानेर हुन्छ या 6 रन हानेर हुन्छ या 1 विकेट लिएर हुन्छ होइन, सबजना चाहिँ एभ्री डे नयाँ भनौँ न पर्फर्मेन्स लिएर आइरहेको थियो, नयाँ हिरो बनिरहेको थियो टिमबाट।
त्यसपछि एउटा म्याच चाहिँ शमशाद शेखले जुन जिताएको थियो त्यो चाहिँ तपाईँहरूलाई जित्नै पर्ने थियो, प्लेअफमा जानलाई चाहिँ इम्पोर्टेन्ट थियो।
हजुर
त्यो म्याच हारेको भए चाहिँ जस तपाईँहरूको टुर्नामेन्ट एकदम नराम्रो हुन्थ्यो, त्यो जस भाग्यले पनि साथ दिएको है।
हजुर, लक, क्रिकेट लक चाहिँ डिपेन्ड गर्छ एकदमै, किनकि अब त्यहाँ अब भनौँ न सेमी फाइनल थियो, प्रेसर भइहाल्छ, प्लस 128मा रोकेको थियो हामीले, कहीँ न कहीँ बोलरहरूले एकदमै राम्रो गर्थ्यो पर फिल्डिङले होइन। अब डिपार्टमेन्ट चाहिँ ब्याट्सम्यानको थियो, ब्याट्सम्यानले चाहिँ हल्का स्टार्ट दिन सकेन, रङ टाइममा विकेट पनि गयो होइन, अनि इनिङ पनि बिल्ड गर्न सकेन, त्यसले गर्दा चाहिँ प्रेसर भयो अनि बाउन्ड्रिजहरू निस्केन बिचमा, किनकि T20मा एभ्री ओभरमा चाहिँ बाउन्ड्री चाहिन्छ होइन। 128 ठुलो स्कोर होइन, बट सानो पनि होइन होइन, किनकि अब त्यो ग्राउन्डमा जहिले पनि जे पनि हुन सक्थ्यो, किनकि नयाँ ब्याट्सम्यानले गएर हान्न सक्थेन होइन। अनि उता बोलरहरू लेफ्ट आर्म स्पिनर एकदमै राम्रो थिए होइन, प्लस भनौँ न राशिद खानले एकदमै राम्रो बोलिङ गरिरहेको थियो होइन।
राम्रो बलिङ गरिरहेको थियो,
अब त्यही हो, बाई लक हामीले भनौँ न अब शमशाद स्ट्राइकमा थियो, प्लस अब नयाँ नयाँ थियो, प्रेसर चाहिँ त्यसमा थिएन, त्यो कन्फिडेन्टै हुन्थ्यो जहिले पनि होइन कि मैले ब्याटिङ गर्न सक्छु भनिरहेको थियो, अनि त्यसले एकदमै राम्रो भनौँ न 6 रन हानेर पनि जितायो।
नयाँ भर्खर आएको थियो स्ट्राइकमा उसले जिताइदियो, राम्रो। त्योभन्दा अगाडि तपाईँको एउटा इनिङ पनि एकदम राम्रो थियो, त्यो बेलामा चाहिँ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर,
तपाईँको इनिङ जुन थियो एकदम म्याच विनिङ पाएको थियो सिवाइसीसँग, सिवाइसी पनि एकदम राम्रो टिमको रूपमा अगाडि आएको थियो, तर केही म्याचहरू एकदम क्लोज हार्यो। त्यो म्याच चाहिँ कसरी सम्झिन्छ तपाईँले? जसरी कति रन बनाउनु थियो त्यो म्याचमा?
त्यसमा चाहिँ 35 थियो, अनि म चाहिँ कन्फिडेन्ट थिएँ, मलाई थाहा थियो मैले जे पनि गर्न सक्छु, किनकि पेस बोलरहरू थिए होइन, अनि सानो ग्राउन्ड छ, अनि मलाई यो थाहा थियो कि अब बोलरहरूले मिस्टेक गर्छ, किनकि त्यसमा चाहिँ स्पाइक्स अलाउड थिएन होइन।
35।
अब पेस बोलरलाई चाहिँ एकदमै गाह्रो हुन्छ, प्लस कटर फाल्दाखेरि बल चाहिँ त्यति स्पिडमा आइरहेको थिएन होइन, अनि तिनीहरूले सबैजनाले फेरि कटर फाल्यो कि, अनि अफ कटर फाल्दाखेरि चाहिँ ब्याट्सम्यानलाई हल्का इजी पनि हुन्छ कि, किनकि अफ स्पिन जस्तो भयो, प्लस सानो ग्राउन्ड छ, स्विङ गर्दा बित्तिकै बाहिर जान्छ होइन।
हो आइरहेको थिएन। अप्सन जस्तो सानो पनि ग्राउन्ड छ।
त्यसले गर्दा चाहिँ कन्फिडेन्ट थिएँ म। अनि बोलरहरू पनि लाइक भनौँ न त्यो जहाँ सोचेको थिएँ त्यहाँ खसाल्न चाहिँ त्यसरी कन्फिडेन्ट थिएन कि तिनीहरू, त्यसले गर्दा चाहिँ म फुल कन्फिडेन्ट थिएँ अनि एकदम लाइक कुल भएर ब्याटिङ गरिरहेको थिएँ। अनि योगी आयो ब्याटिङ गर्न, अनि योगीले त्यति चाहिँ के भन्यो, अब चाहिँ के गर्ने भनिरहेको थियो कि, अनि मैले के गर्ने अब फोड्ने हो सिम्पल होइन, अब किनकि 3 ओभर मात्रै बाँकी थियो होइन, अनि 4 बल पहिला जित्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो। तर तपाईँहरूको टिमको कुरा गर्दा चाहिँ सुनिल धमला जस्तो अशफाक अहमदले त्यो राम्रो खेल्न सक्नु भएन, रोहन मुस्तफाले एकदम राम्रो खेल्नु भयो, त्यति प्लेयरहरू चाहिँ अझ आधी टिमले अब ठिकठाक खेल्यो, आधी टिम चाहिँ फ्लप नै भयो जस्तो पनि भयो। कसरी हेर्नुहुन्छ टिम?
T20मा यस्तै हो, किनकि सबैजनाले पर्फर्मेन्स गर्न सक्दैन, किनकि अब या ओपनर ब्याट्सम्यानले राम्रो ब्याटिङ गर्छ या फेरि मिडल अर्डरले या लास्टमा, किनकि अब T20मा 20 ओभर मात्रै हो, अनि 120 बलमा अब सबैजनाले चाहिँ भनौँ न ब्याटिङ गर्न मिल्दैन, किनकि कसैले 30 बल खेल्छ, कसैले 40 बल खेल्छ होइन। अब स्टार्टिङ चाहिँ एकदमै राम्रो गयो धमलाले होइन, म फुल कन्फिडेन्ट पनि थिएँ धमलासँग होइन, अनि त्यसले प्रुफ पनि गरायो होइन, हाइएस्ट रन छ, त्यसले गर्दा पनि हामी जितेका छौँ। प्लस रोहनले चाहिँ अब त्यसको जबै त्यही थियो कि लास्टसम्म लहर जाने होइन, अब कुरा भइरहेको हुन्थ्यो, अनि त्यसले त्यही आफ्नो इनिङ बेस्ट इनिङ पनि खेल्यो।
मुस्तफाले चाहिँ त्यही दिनुभएको थियो रोल नै, किनकि सुरुमा चाहिँ अलिक स्ट्रगल गरे पनि थियो मुस्तफाले, विकेटमा अलिकति स्ट्रगल गरेको थियो, त्यो स्लो आइरहेको थियो बल, टाइमिङ मिलाउन सकिरहेको थिएन।
हजुर हजुर हजुर,
तैपनि मुस्तफाको राम्रो पक्ष चाहिँ विकेटमा चाहिँ जमिरहेको थियो। के थियो उसलाई चाहिँ के भनेर?
विकेटमा चाहिँ जमिरहेको त्यही थियो कि लाइक अब एन्डसम्म खेल्नु होइन, किनकि नयाँ ब्याट्सम्यानले गएर त्यो ब्याटिङमा खेल्न चाहिँ एकदमै गाह्रो छ होइन। अब एन्डसम्म इनिङलाई बिल्ड गर्नु कसरी गर्न सक्छ, अब धमलाले चाहिँ आफ्नो गेम खेल्ने जसरी पनि खेल्न सक्छ, प्लस शङ्कर राणालाई पनि अब त्यही थियो, स्विङ गर्न सक्छ नि गर होइन, जिरोमा आउट भयो भने केही छैन, किनकि अब मैले पहिला पनि भनेको छु कि 5 गेम खेल्छस् बाबु त, चाहे जे गर जिरोमा आउट भए पनि हान्ने, तिमीले स्विङ मात्रै गर्ने। त्यसले गर्दा चाहिँ आफूलाई प्रुफ पनि गरेर एउटा म्यान अफ the match पनि ल्यायो लास्टमा बसेर होइन। अब भनौँ न प्लेयरहरूले चाहिँ एकदमै राम्रो खेल्यो।
एउटा सिक्ने हिसाबले चाहिँ के लिन सकिन्छ, किनकि रोहन मुस्तफा चाहिँ एउटा म्याचमा चाहिँ अलिकति टिकेर म्याच हराउला होला जस्तो रन र बलको जुन ग्याप एकदम बढिसकेको थियो, त्यसपछि तपाईँलाई आएर म्याच जिताइदिनु भयो।
हजुर।
त्यो शङ्कर राणाले एउटा म्याचमा चाहिँ उसले पनि म्याच हराउला हराउला जस्तो खालको थियो, अन्तिममा गएर फेरि अर्को म्याच जित्यो। यो अलिकति यसलाई कसरी लिनुहुन्छ? किनकि त्यो इम्पोर्टेन्ट पनि थियो रन बनाउने बिचमा आएर, तर टिक्दाखेरि अलिकति समस्या पनि थियो एन्डिङमा आएर, त्यो अलिकति लकले पनि साथ दिएको हो तपाईँहरूलाई?
होइन, हाम्रो प्लानै त्यस्तै थियो कि अब जसले चान्स पाउँछ त्यसले चाहिँ हानोस्, किनकि एभ्री डे अब एउटा ब्याट्सम्यानले रन गर्दैन होइन। अब यही थियो कि जसले पनि चान्स पाउँछ, जसको पनि ब्याटमा लागिरहेको हुन्छ त्यसले चाहिँ फिनिस गरेर आओस् होइन। अब टाइम लिने यो होइन कि अब फ्रीमा विकेट दिएर आउने, क्याजुअल नहुने होइन, फोकस गर्ने एभ्री बलमा, किनकि अब एज ए ब्याट्सम्यान त्यसलाई थाहा हुन्छ कि म कौन बोलर स्विङ गर्न सक्छु, त्यसको वेट गरौँ होइन। अब बोलरले पनि राम्रो गरिरहेछ, त्यसको पनि आफ्नो एरिया हुन्छ होइन, त्यसले पनि आफ्नो प्लान बनाएको हुन्छ, बट हामी पनि आफ्नो प्लानमा बसौँ होइन। त्यो एभ्री डे मैले मिटिङमा त्यही कुरा गरेर हुन्थ्यो कि लाइक बलको वेट गरौँ, आफ्नो एरियाको वेट गरौँ अनि जस्ट स्विङ the bat, किनकि ग्राउन्ड सानो पनि छ।
रोहन मुस्तफाको उपस्थितिलाई के भन्नुहुन्छ? कसरी मैले हेरेर आएको थिएँ सेलिब्रेसन गर्दाखेरि पनि मुस्तफा नै अगाडि त एकदम नागिन डान्सदेखि लिएर होइन, त्यसो सेलिब्रेसन गर्दाखेरि पनि अगाडि आएर भन्ने उनको अनुहारै छुट्टै थियो।
हजुर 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 हजुर।
अझ त्यही दिनमै घर फर्किनु पऱ्यो सायद, तर त्योभन्दा अगाडि जति बेर धनगढीमा बस्यो, किनकि युए टिमको क्याप्टेन अथवा ठुलो लेभलबाट खेलेर आएको खेलाडी, जुन सुविधाबाट खेलेर आएको खेलाडी धनगढी आएर खेल्दाखेरि चाहिँ उसको कस्तो खालको व्यवहार थियो अनि कतिको इन्जोय पनि एकदम गरेको देखियो। रोहन मुस्तफालाई कसरी हेर्नुभयो टुर्नामेन्टमा?
एकदमै राम्रो मान्छे थियो होइन। अब लाइक अब हामी ब्रेकफास्ट गर्दाखेरि चाहिँ एभ्री डे सँगै हुन्थ्यौँ अनि 2-3 घन्टा कुरा गर्दै निस्किँदै थाहै पाउँदैन कि लाइक ब्रेकफास्ट गर्दा गर्दा एक्सपिरियन्स आफ्नो सेयर गर्दाखेरि उहाँले चाहिँ एकदमै राम्रो मान्छे, प्लस लाइक के भन्ने अब त्यस्तो मान्छेलाई चाहिँ म त्यस्तो मान्छे एउटा पारस दाई हेरेको थिएँ, एउटा चाहिँ रोहनलाई हेरेँ जसले चाहिँ एडजस्ट गर्ने प्लस प्लेयरहरूलाई सपोर्ट गर्ने अनि पोजिटिभ कुराहरू भन्ने, लाइक आफ्नो एक्सपिरियन्समा कसरी टिममा परेँ प्लस क्याप्टन बनेँ होइन, अब प्लेयरहरूलाई कसरी खेल्ने होइन, त्यो एकदम लाइक फनी गाई होइन, फन गर्थ्यो जहिले पनि रुममा आएर हाँस्ने खेल्ने होइन, त्यसले गर्दा चाहिँ एकदमै राम्रो मान्छे।
एडजस्ट गरिहाल्ने। ए राम्रो भयो। कसरी एडजस्ट गर्नु चाहिँ कतिको गाह्रो भयो त्यहाँ धनगढीमा? केही उसले कम्प्लेन गर्ने जस्तो केही पनि गरेन?
कम्प्लेन चाहिँ त्यसले केही पनि गरेन, लाइक मैले जो भनेको थिएँ कि लाइक हजुर यहाँ कम्फर्टेबल हुनुहुन्न भने चाहिँ हामीले होटल चेन्ज गर्छौँ, लाइक खानामा केही प्रब्लम हुन्छ भने त होटल चेन्ज गर्छौँ, बट त्यसले चाहिँ नै म क्रिकेट खेल्न आएको अनि म क्रिकेट खेल्ने हो अनि म चाहिँ त्यो टिमसँगै बस्छु होइन, मलाई चाहिँ हल्का एउटा प्रब्लम छ हलालको होइन, हलाल चाहिँ यो होटलमा पाउँदैन, त्यसले गर्दा चाहिँ बाहिर एडजस्ट गराइदिए राम्रो हुन्थ्यो। त्यसले गर्दा चाहिँ अब डिनर चाहिँ बाहिर गराउँथ्यो त्यसलाई होइन, एभ्री डे बाहिर गएर डिनर गर्थ्यो, प्लस अब बाहिर जहाँ हलाल पाउँथ्यो त्यहाँ गएर खाना।
त्यो कुराहरू छ, तर नत्र प्लेयरको रूपमा चाहिँ एकदम इन्जोय पनि गर्यो।
हजुर प्लेयरको रुममा चाहिँ एकदमै राम्रो।
कसरी हेर्नुहुन्छ नेपाली लिगमा चाहिँ एउटा विदेशी खेलाडीहरू आउँदाखेरि चाहिँ नेपाली खेलाडीले एउटा असुरक्षा जस्तो नै हुन्छ, किनकि आफ्नो पर्फर्मेन्स जुन नेपाली खेलाडीले गर्छन् एउटा लेभल त छुट्टै देखिन्छ नि त विदेशी खेलाडी आएपछि। यसलाई चाहिँ कसरी लिन्छ नेपाली खेलाडीहरूले, यसलाई कसरी लिएको छ?
नेपाली प्लेयरले चाहिँ एकदमै पोजिटिभ लिइरहेको छ, किनकि अब भनौँ न अब जति कुरा त्यसले सेयर गर्यो सुनिल धमलादेखि लिएर राजु रिजाललाई भनेर गएको छ, लाइक अब शङ्कर राणालाई भनेर गएको छ कि तिनीहरू एकदमै राम्रो प्लेयरहरू छ, हल्का मेन्टली चाहिँ स्ट्रङ हुनु पऱ्यो होइन। राजु रिजाललाई भनेर थियो कि यति किपिङ हेरेँ बट राजु रिजाल जस्तो किपिङ चाहिँ कसैको हेरेन, यो टुर्नामेन्ट होल टुर्नामेन्टमा लाइक सबैजनाले किपिङ गरिरहेको थियो होइन, मिसहरू पनि गरिरहेको थियो, बट रोहनको बल जुन त्यसले रोकेको छ नि राजु रिजालले, त्यो चाहिँ एकदमै राम्रो किपिङ गर्यो, त्यसले गर्दा पनि हामीले जितेको छ।
राम्रो थियो
किनकि यो विकेटमा प्लस त्यो ग्राउन्डमा गर्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो, प्लस यति गर्मी पनि थियो, 37 डिग्री थियो, त्यसले गर्दा चाहिँ राजु रिजाल त्यसमा चाहिँ राजु रिजालको एकदमै ठुलो भनौँ न पर्फर्मेन्स गरेछ त्यो विकेटको पछि त्यसले होइन, चाहे रन नहाने पनि लाइक मेन रोल चाहिँ राजु रिजालको थियो।
हो, विकेट पछाडि एकदम राम्रो राम्रो। किनकि अरू म्याचहरू हेर्ने भने विकेट किपरको गल्तीले काठमाडौँ गोल्डन्सको पनि हेरौँ धेरै गल्ती,
हजुर धेरै म्याचहरू फिस्लेको छ होइन, त्यसले गर्दा राजु रिजाल चाहिँ हाम्रो टिममा चाहिँ एउटा भनौँ न एकदमै राम्रो गरेको थियो।
ब्याटिङबाट त्यति प्रुभ गर्न सकेन, तर विकेट किपर एउटा विकेट किपरले जहिले पनि त्यो भएर अर्को अलराउन्डर भनेको छ, किनकि विकेट किपिङले पनि रनहरू धेरै जोगाएर आउँछ, क्याच लिनुदेखि लिएर अथवा बलरको मोरल बुस्टअप गर्नु पनि विकेट किपरको भूमिका धेरै हुन्छ।
हजुर हजुर
राजुले त्यो गर्यो।
हजुर।
त्यसो सुनिल धमला
सुनिल धमलाको चाहिँ कन्फिडेन्टै अलग थियो होइन, कन्फिडेन्ट नै अलग थियो।
के रोल दिनुभएको थियो
त्यसलाई पहिला नै भनेको थियो कि अब लाइक आफूलाई प्रुफ गर्नु छ अनि यहाँ चाहिँ हाइएस्ट रन बनाएरै जानुपर्छ, तिमीलाई बेस्ट ब्याट्सम्यान हुनै पऱ्यो या म्यान अफ the series लिनै पऱ्यो होइन। अब म्यान अफ the series पाएन केही छैन, बेस्ट ब्याट्सम्यान पाएन केही छैन, बट हाइएस्ट रन जोर्नु छ नि एउटा टुर्नामेन्टमा हानेपछि चाहिँ एउटा प्लेयरको चाहिँ अलगै कन्फिडेन्ट हुन्छ होइन।
कम
अनि मेरो रुम पार्टनर पनि थियो अनि कुराहरू भइरहेको हुन्थ्यो, अनि एउटा 8 ओभरको गेम भएको थियो, त्यसमा चाहिँ त्यसले ओपनिङ गराएको थिएन होइन। अनि नेक्स्ट डे चाहिँ मर्निङमा 6 बजे उठेर एभ्री डे चाहिँ त्यसले कफीको लागि भन्थ्यो या टीको लागि भन्थ्यो। अनि त्यो दिन उठेर चाहिँ के भन्यो, सोमपाल मैले ओपनिङ गर्छु, म फेरि निन्द्रामै थिएँ, मैले भने ठिक छ ठिक छ होइन। अनि त्यति कन्फिडेन्ट चाहिँ थियो कि त्यसले चाहिँ आफ्नो आइडियाहरू सेयर गर्थ्यो मसँग, जे पनि लाइक के कस्तो भइरहेछ या के सोचेर खेलिरहेको थियो होइन। अनि म पनि त्यसले गर्दा चाहिँ एकदम कन्फिडेन्ट थिएँ, किनकि त्यसले आफ्नो कुराहरू चाहिँ सेयर गरिरहेको थियो। अनि जतिखेर एउटा प्लेयरले कुरा सेयर गरेर हुन्छ त्यसको भोइसबाटै थाहा पाउँछ कि कन्फिडेन्ट, त्यसले गर्दा चाहिँ एकदमै कन्फिडेन्ट थियो त्यो प्लेयरसँग।
कन्फिडेन्ट भनेपछि प्लेयरहरूले चाहिँ राम्रो गर्यो। जस्तो ललित सिंह भण्डारी एउटा पेस बलर पनि तपाईँको साथी पनि हुन्छ, स्पाइक्स अलाउ थिएन, तैपनि उसले जुन खालको बलिङ गर्यो एकदम इम्पोर्टेन्ट ब्रेक थ्रु दिलायो, फाइनल म्याचमा पनि त्यतिकै राम्रो गर्यो।
हजुर हजुर।
ललित सिंह भण्डारी एउटा अर्कै बलरको रूपमा देखिरहेको छ, उहाँ उसलाई कसरी हेर्नु?
ललित सिंह चाहिँ एकदमै भनौँ न लाइक मैले जतिखेर मलाई विकेट चाहिन्थ्यो त्यतिखेर दियो होइन। फुल कन्फिडेन्ट पनि थियो आफूसँग, अब कुरा पनि गरिरहेको थियौँ। अनि मलाई थाहा पनि छ कि त्यसले पुरानो बलले एकदमै राम्रो गर्न सक्छ, किनकि कटरहरू धेरै राम्रो छ त्यसको, प्लस भनौँ न ब्याक अफ the hand एकदमै राम्रो छ, स्विङ पनि एकदम रिभर्स स्विङ भइरहेको थियो नयाँ बल नि होइन।
राम्रो गर्छ,
त्यसले गर्दा चाहिँ अब त्यसलाई कन्फिडेन्ट फुल थिएँ म। अनि त्यसले चाहिँ कसले पनि लाइक मैले जे भने त्यो कुरा चाहिँ कसले भनेन कि लाइक म नयाँ बलले फाल्छु या म बिचमा आउँछु, त्यस्तो भएन। जतिखेर पनि लाइक मैले लगाएँ विकेटको इम्पोर्टेन्स थियो त्यतिखेर आयो अनि विकेट पनि निकाल्यो। अनि लास्टमा पनि लास्ट दुईवटा म्याचमा पनि मैले त्यही भनेको थिएँ कि अब चाहिँ यो 3 ओभर मात्रै हो, 3 ओभरमा तिमीले 12 बल ठाउँमा फाल, त्यति मात्रै चाहियो, 12 बल डर गरिदियो अनि हामीले मजाले म्याच जित्छौँ।
निकाल्यो,
अनि त्यसले गर्दा एकदम राम्रो गरेर पनि देखायो होइन।
गरेर पनि देखायो,
ज्ञान दाईको एकदम इम्पोर्टेन्ट विकेट थियो, त्यो लिएर पनि देखायो होइन।
इम्पोर्टेन्ट विकेट लियो।
त्यसले गर्दा चाहिँ म एकदमै एकदमै एकदमै
त्यसो एउटा छुट्टै कन्फिडेन्ट बलर देखियो ललित सिंह भण्डारी। कसरी यसपालि Dhangadhi premier league last year हेर्दाखेरि चाहिँ पिच एकदमै अलिकति अनइभन बाउन्स हुनेदेखि टर्न पनि एकदम स्पिनरले एकदम धेरै गर्ने, एकदम अर्कै खालको विकेट थियो, एकदम मुस्किल विकेट थियो खेल्नलाई।
हजुर
यसपालि चाहिँ विकेट कसरी हेर्नुभयो धनगढी प्रिमियर लिगको?
विकेट चाहिँ एकदमै राम्रो थियो होइन। अब जति जति पुरानो गयो त्यति त्यति राम्रो हुँदै गइरहेको थियो, किनकि ब्याटिङ ट्र्याक भइसकेको थियो पछि पछि होइन। एकदमै राम्रो थियो लास्ट इयरभन्दा, किनकि अब भनौँ न पेस बोलरलाई पनि सपोर्ट गरिरहेको थिएन, स्पिनरलाई पनि गरिरहेको थिएन, प्लस ब्याट्सम्यानलाई पनि इजी थिएन खेल्न।
गरेको थिएन।
त्यसले गर्दा चाहिँ एकदमै राम्रो थियो, एउटा आइडल विकेट जस्तो भन्न मिल्छ एज ए ब्याट्सम्यान होइन। अनि हल्का त्यसमा के भने स्पाइक्स अलाउड भए पर चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनकि यो सानो ग्राउन्ड छ, अब बल पनि एकदमै राम्रो थियो, विकेट पनि एकदम पटाका थियो होइन। अब त्यसमा चाहिँ पेस बोलरलाई बस्न चाहिँ एकदमै गाह्रो थियो, हल्का स्पाइक्स भए पर चाहिँ एकदमै राम्रो हुन्थ्यो कि त्यो टोटली ब्याट्सम्यानतिर गयो कि त होइन। भनौँ न अब 50-50 भए पनि ठिक थियो होइन, यो चाहिँ 70-30 भएको, त्यसले गर्दा चाहिँ हल्का
त्यही स्पाइक्स अलाउड भएन, नत्र विकेट चाहिँ जस पहिला भन्दा राम्रो थियो।
विकेट चाहिँ एकदमै राम्रो थियो। हजुर
यसपालि अलिकति प्रतिस्पर्धात्मक थियो, सानो ग्राउन्ड थियो, सानो ग्राउन्डले गर्दाखेरि चाहिँ अलिकति पेस बलरहरू अलिकति असुरक्षित जस्तो थियो, तर जस यसपालि राम्रो बेटर खेले।
हजुर हजुर
अर्गनाइज हुन्छ नि प्रतियोगिता जुन हिसाब, त्यो हिसाबले हेर्दाखेरि चाहिँ धनगढी प्रिमियर लिगको जुन कस्तो लाग्यो तपाईँलाई, सुविधाहरूदेखि लिएर त्यहाँको खेल्ने वातावरणदेखि दर्शकहरूको उपस्थिति, त्यो हिसाबले हेर्दाखेरि सम्पूर्ण तरिकाले हेर्दाखेरि एउटा अनेस्टली भन्दाखेरि चाहिँ कतिको स्तरीय लाग्यो प्रतियोगिता तपाईँलाई, कति क्वालिटी टुर्नामेन्ट लाग्यो?
एकदमै राम्रो थियो भनौँ न। अब यस्तो क्रिकेट खेल्न चाहिँ एउटा प्लेयरको ड्रिम नै हुन्छ, जहाँ लाइक 7-8 हजार म्याच हेर्न आउनु होइन, प्लस स्पोन्सर होस् होइन, अब बाहिर निस्कँदाखेरि सबैजनाले चिन्ने, सेल्फी यताउता होइन, एकदमै राम्रो माहौल थियो होइन। त्यो एज ए क्रिकेट प्लेयर त्यसको ड्रिम नै हुन्छ कि एकदम क्राउडमा खेलोस् होइन, सबैजनाले त्यसको नाम ल्याओस् होइन। त्यसले गर्दा चाहिँ एकदमै राम्रो लाग्यो होइन। प्लस जतिजनाले पनि स्पोन्सर गरेर यो क्रिकेटलाई डिपिएललाई अझै माथि लैजाउन् होइन, आगामी दिनमा होइन, नेक्स्ट इयर पनि हुन्छ होला होइन यस्तै। त्यसले गर्दा चाहिँ thank you so much जति पनि स्पोन्सरहरू हुनुहुन्थ्यो होइन, रुसलानदेखि लिएर अरू पनि होइन, उहाँको पनि एकदमै ठुलो हात छ यो टुर्नामेन्टलाई सक्सेस गराउनु।
के छ के सुधार पनि पक्षहरू? अब चाहिँ यो फ्रेन्चाइज टुर्नामेन्ट चाहिँ लगभग अब त धेरै अलिक पुरानो पनि भयो, अलिक सुरुमा त अझ भर्खर सुरु भएको थियो भन्न सकिन्छ, अब त अर्को एपिएल पनि हुँदैछ, डिपिएल पनि भयो, जस यस्तो टुर्नामेन्ट धेरै हुन थालेको छ। अब चाहिँ यो फ्रेन्चाइजहरूले अथवा भनौँ टुर्नामेन्ट अर्गनाइजरले के के पाटोमा सुधार गर्नु पर्ला, अथवा विशेष त भनौँ धनगढी प्रिमियर लिग जस्तो आयोजकले चाहिँ के कुरामा सुधार गर्नु पर्ला?
अब स्लोली स्लोली भइरहेको छ होइन। लास्ट इयर भनौँ न अब फरेन प्लेयर थिएन, योपालि चाहिँ फरेन प्लेयर आयो।
फर्मली भयो।
लास्ट इयर विकेट राम्रो थिएन, योपालि विकेट पनि राम्रो आयो। मेबी नेक्स्ट इयर विकेट पनि राम्रो हुन्छ, प्लस स्पाइक्स पनि अलाउड हुन्छ होला, लाइक ग्राउन्ड पनि ठुलो हुन्छ होला। त्यसले गर्दा चाहिँ भनौँ न एभ्री डे ल एभ्री इयर चाहिँ राम्रो गरिरहेको छ। त्यसले गर्दा चाहिँ नभनौँ अब जति राम्रो गरिरहेको छ, प्लान त उहाँको पनि होला, प्लस गोल्डन सुज पनि यस्तो राम्रो प्लेयरलाई आयो होइन, त्यो पनि एकदमै ठुलो अचिभमेन्ट हो। त्यो लाइक भनौँ न ललित भण्डारीको लागि चाहिँ एकदमै ठुलो अचिभमेन्ट हो, प्लस मेरो लागि पनि, किनकि मेरो टिमको प्लेयर थियो अनि त्यसले गर्दा चाहिँ मैले जितेछु। मलाई चाहिँ त्यस्तो लाग्यो, मैले त्यसलाई भन्न पनि भने कि लाइक आज हामी फाइनल जित्यौँ, हिरो बन्यौँ, त्यो चाहिँ ललितले गर्दा।
जस टुर्नामेन्टमा चाहिँ जस अर्को खालको एउटा अर्को लेभलको टुर्नामेन्ट देख्न पाइयो, जो धनगढी प्रिमियर लिग चाहिँ एउटा स्तरीय टुर्नामेन्ट भयो नेपाली क्रिकेटको लागि चाहिँ, र अर्को एउटा माइलस्टोन थपेको छ भन्नुहुन्छ होइन त।
हजुर हजुर
धनगढी प्रिमियर लिगको एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो र आगामी खेल करियरको लागि पनि तपाईँलाई शुभकामना दिनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई, धनगढी प्रिमियर लिग अथवा तपाईँको टिम चौराको फ्यानहरूलाई, स्थानीय सपोर्ट पनि एकदमै धेरै थियो, के भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you so much होइन। अब जति पनि सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ हाम्रो लागि होइन, म्याच हेर्न आउनुभयो यति गर्मीमा धुपमा होइन, अब thank you so much. यस्तै सपोर्ट गरिराख्नु होला, जति पनि स्पोन्सरहरू छ होइन त्यति सपोर्ट गर्नु होला, किनकि यही डोमेस्टिक क्रिकेटले नै हो अब इन्टरनेसनल प्लेयरहरू भन्ने होइन, त्यो एकदमै इम्पोर्टेन्ट पनि छ। अब यो कन्टिन्यू गर्ने, अब जति पनि लाइक क्रिकेटहरू अब भनौँ धेरै टुर्नामेन्टहरू भइरहेको छ, अब जति पनि टुर्नामेन्ट भइरहेको छ, अब अनरहरूले धेरै अब हेल्प पनि चाहिन्छ, त्यसले गर्दा चाहिँ प्लिज हेल्प गरिदिनु होला।
हुन्छ, सब सोमा आइदिनु भयो, धन्यवाद।
Thank you so much.
दर्शकबिन, उनी थिए सोमपाल कामी र पक्कै पनि खुसी छन्। नेपाली घरेलु क्रिकेटको ठुलो प्रतियोगिता धनगढी प्रिमियर लिगको पहिलो पटक कप्तानी गर्दै लगातार दोस्रो पटक उपाधि चाहिँ धनगढी टिम चौरालाई जिताएका छन्। कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। आज हामी विशेष कुराकानी गऱ्यौँ सोमपालसँग। अर्को हप्ता पनि नेपाली क्रिकेट र इन्डियन प्रिमियर लिगमा सन्दीप लामिछाने छन्। सन्दीप लामिछानेले खेल अहिलेसम्म खेल्न पाएका छैनन्। कस्तो हुँदैछ इन्डियन प्रिमियर लिग र नेपाली क्रिकेटका अन्य प्रसङ्ग लिएर उपस्थित हुन्छौँ। त्यतिन्जेलको लागि म विराट बिदा चाहन्छु। Keep watching Himalaya Television.
Ruslan 100% Pure Cricket presents Cricket and